हस्तक्षेप तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द।
सरकार यो देश हाम्रो देश फिर्ता गर, ज्यादा कम गर, देशै खाइसकेर एउटा नालापानीमा सम्झौता गरेर आज हामी नेपाली भन्नलाई लाभदायक भएनौँ।
देशै खाइसकेर
यो सरकारले, यो भारतीय दलालले, यो दलाललाई, यो भारतीय छिमेकी दलालहरूलाई हामी यहाँ छोड्ने छैनौँ। हामी अब सीमा घेरा गर्नेछौँ। अब हामी 77 जिल्लाबाट हामी राखे जुलुस गर्नेछौँ। यसको विरुद्धमा हामी यसलाई हामीले छोड्ने छैनौँ।
कुन अभियानबाट हो तपाईँहरू?
हामी युवा मातृभूमि शक्ति, यङ मदरल्यान्ड फोर्स, राष्ट्रिय मातृभूमि पार्टीको युवा हो। युवा सैनिक, पत्रकार, के भन्छ वकिलदेखि लिएर सम्पूर्ण जनताहरूले हामीले यो देश बचाउनु छ। यसको लागि हामीले हाम्रो देशलाई कसैले अराजक गर्छ, कसैले हाम्रो भूमि मिच्न खोज्छ भनेदेखि यसका घोर प्रतिकार गरेर हामी भिडमा उत्रिनेछौँ। हामी रगत तताउनेछौँ, हामी रगत बलिदिन तयार छौँ। हामी यसलाई
प्रधानमन्त्री धेरै छिटो अब भारत चीन भ्रमणमा जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
भारत सरकारमा जाँदै हुनुहुन्छ, जानुहोस् नजानुहोस् होइन, तर के भन्छ भनेदेखि सम्झौता गरेर आइस, हाम्रो देश फिर्ता गरेन भनेदेखि यो सरकार यहाँ फिर्ता हुने छैन। हामीले एयरपोर्ट घेर्नेछौँ, हामीले जुन यो सीमा घेर्नेछौँ, यो दिन नआओस्, यो सरकारले याद गरोस्।
याद गर्छ हाम्रो त्यही हो।
यो मदरल्यान्ड फोर्सका ती सबै युवाहरू चाहिँ गएर हामी सीमा घेर्नेछौँ।
तर यो सीमा ल्याउनको लागि, यो भूमि फिर्ता गर्नको लागि चुच्चे नक्सा पनि पास गरिएकै हो, सार्वजनिक भएकै हो। तर आज चाहिँ त्यति ठुलो सङ्ख्यामा हुँदाखेरि पनि त्यो चुच्चे नक्सालाई हामीले ल्याउन सकेनौँ। आज तपाईँहरू धेरै त हुनुहुन्न, एउटा तपाईँहरूले एउटा सङ्घर्ष त गर्नुभएको छ, तर धेरै हुनुहुन्न। यो जमातले फेरि त्यो फिर्ता ल्याउन सक्छ?
हाम्रो जमात धेरै छ। हामीले यहाँनिर कसैलाई यहाँनिर जनताहरूलाई असर नपरोस्, यहाँनिर टोलवासीलाई असर नपरोस् भनेर हामीले यहाँनिर कास्टिङ मात्रै देखाएको।
त्यो त यो आज कास्टिङ हो तपाईँहरूको।
हामीले 77 जिल्लामा यसको प्रतिकार गर्नेछौँ हाम्रो भूमिको लागि।
अब फिल्म कहिले हेर्न पाइन्छ? फिल्म कहिले हेर्न पाइन्छ? कस्तो खालको फिल्म हेर्न पाइन्छ ल बताउनुहोस्।
अब छिट्टै छ, लगभग त्यो महिनाभित्रमा हामीले यसले के, यो राज्यले के गर्छ, यो सरकारले के गर्दो रहेछ, हामीले यति मात्रै हेर्न बाँकी छ। अलिकति कास्टिङ हेर्ने बित्तिकै यसको प्रतिकार हाम्रो अर्को अर्को मोडालिटी तरिकाले, अर्को तरिकाले हामीले गर्न तयार छौँ।
त प्रहरीले त तपाईँहरूको राँका त एकैछिनमा झ्यापझुप पारिदियो नि त।
प्रहरीले देश बचाउन जानुपर्ने, सीमा जो बचाउन जानुपर्ने, यहाँनिर रागे जुलुस होइन, भोलि रागे जुलुसको विकल्पमा उत्रिन सक्छन् युवा।
के गर्नुहुन्छ त्यसको विकल्पमा?
अब आवश्यक खण्डमा जे पनि प्रयोग हुन सक्छन्, त्यो समयले बताउने कुराहरू हुन्। हाम्रो मातृभूमिको लागि हामी रगत बचाउनु, के रगत गए पनि हामी तयार छौँ।
तर यो त सीमाको कुरा, राष्ट्रको कुरा, राष्ट्रियताको कुरा, तर अन्य मान्छेहरूले पनि तपाईँलाई साथ दिनु पर्यो, तर खासै साथ दिएको जस्तो लागेन।
साथ धेरै छ, सबै जनताहरूले छ, भर्खर भर्खर थाहा पाएका छन्। अस्ति भदौ 3 गते मात्र सार्वजनिक भएको कारणले भर्खर भर्खर यी जनताहरू माझमा पुग्न थालिसकेका छन्। कति न्युज हेर्दैनन्, कति टाइम हुँदैनन्, कति समय हुँदैन, कति व्यस्तताको कारणले गर्दाखेरि आज ती साथीहरूले जनताहरूले बुझेका छैनन्। अब बुझ्न थाले। अब तपाईँहरूले बुझाउने हो, तपाईँहरूको पनि अधिकार र कर्तव्य हो। तपाईँहरूले नै यो राष्ट्रलाई फिर्ता ल्याउने वातावरण गराउनु।
तर कतिले के भन्छ, प्रधानमन्त्रीलाई अब भारत भ्रमण होइन, युएनमा जानुपर्छ सम्झौता गर्नको लागि भनिरहेको छन्।
हामीले त्यो पनि राखिसक्यौँ। हामीले के भन्छ भने एमएसी घेराउ गर्छौँ, विज्ञप्ति जारी गर्छौँ, आवश्यक खण्डमा घेराउ पनि गर्छौँ। हामी युवाहरूले अब टोल टोलमा, छर छर, के बजार बजारमा हामीले सीमामा कुनै पनि ठाउँ बाँकी राख्दैनौँ।
तपाईँ सीमामै जानुहुन्छ, लिपुलेक जान सक्नुहुन्छ
जाने तयार भइसक्यो, जान तयार भइसक्यो। लिपुलेक हाम्रो हो त, हामी नभए को जान्छ? हाम्रा हुन्, नेपालीका हुन्। सम्झौता गर्नलाई के भन्छ, हिजो आश्रम दिएको ठाउँलाई त्यो आश्रम नै उनीहरूले लुट्छन् भनेदेखि यिनीहरूलाई हामीले बाँकी राख्छौँ। हामी बाँकी
भने त्यो आश्रय चाहिँ आज हामीलाई बाधक बन्यो।
बाधक बन्यो, बाधक बनेर आज हामीले कुन परिणाम भोग्न पर्यो अझै थाहा छैन। के लाग्यो?
तपाईँहरूलाई भारतसँग डर लाग्दैन?
भारत को हो? लुटेर को हो? लुटेरलाई मानिदिनु पर्ने? हाम्रो जमिन लुटेर लानेलाई मर्न के मानिदिनु पर्ने? बरु हामी मर्न तयार छौँ नि। हाम्रो यो भूमिको लागि, यो भूमि नपाउन्जेलसम्म हामी युवाहरू भावी पुस्ताको लागि हामीले पुर्खौलीले जसरी बचाएर राखेको छ त्यस्तै गरी हामीले भावीलाई बचाउने, हस्तान्तरण गर्ने हाम्रो अरू अधिकार र कर्तव्य हो।
अब जनसङ्ख्या जनगणना पनि भएको छ, नाभिक गुन्जी त्यहाँका जनगणना भएका पनि अभिलेखहरू छन्, तर त्यस्तो हुँदा हुँदै नेपालले किन चाहिँ आफ्नो भूमि फिर्ता गर्न नसकेको होला?
नालायक सरकार, भ्रष्टाचार सरकार, अहिले सरकारको अवस्था कस्तो छ, यी दलका, यी राजनीतिक दलहरूका अवस्था कस्ता छन्? अब क्लियर दल आउनु पर्यो र जुन जहाँसम्म लाग्छ यही राष्ट्रिय मातृभूमिले मात्र क्लियर छ, राष्ट्रिय मातृभूमि पार्टीले मात्र गर्नु।
नेपालमा भएका हाम्रा नेपाली भूमिहरू, मिचिएका भूमिहरू चाहिँ हामीलाई फिर्ता दिनुभयो भने त्योभन्दा खुसीको कुरा केही पनि हुँदैन हामी नेपालीहरूलाई। यही।
भन्न चाहन्छौँ हामी।
होइन, अब नेपाल सरकारलाई नसोधिकन चीन र भारत मिलेर व्यापारिक नाकाको रूपमा जुन नेपालले दावा गरिरहेको र प्रमाण पनि नेपालकै रहेको भूभाग उनीहरूले गरे, त्यसको विरुद्धमा हो तपाईँहरूको आज राखे जुलुस।
हजुर हो, त्यसकै बारेमा हो।
प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
प्रधानमन्त्रीलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने हाम्रो नेपाल सरकारले चाहिँ कुनै के अरे 1962 सालमा भएको चाइना र इन्डिया बिचको द्वन्द्वहरूलाई उनीहरूको युद्धको लागि केही महिनाको लागि या केही वर्षको लागि भाडामा दिनुभएको थियो उहाँहरूले।
दृश्यमा देख्नुहुन्छ यति बेला कब्जामा लिइसकेको दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। हो दर्शकवृन्द,
यतिखेर तपाईँ दर्शकबिन तपाईँहरू देखिसक्नुहुन्छ लिपुलेक कालापानीले गर्दाखेरि लिपुलेक कालापानीको विषयलाई लिएर यहाँनिर बागबजारमा मसाल जुलुस निकालिरहेको छ।
सरकार राजीनामा दे, भारत सरकार मुर्दाबाद, चाइना सरकार मुर्दाबाद, भारत सरकार मुर्दाबाद, हाम्रो देश फिर्ता दे, हाम्रो देश फिर्ता दे, भारत सरकार मुर्दाबाद।
हाम्रो देश फिर्ता दे भन्नुभयो,
यस मसाल जुलुसमा प्रहरीको हस्तक्षेप तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन।
नेपाल सरकार यो देश छोड, नेपाल सरकार यो देश छोड, हाम्रो देश फिर्ता गर, ज्यादा कम गर।
देशै खाइसकेर
देशै खाइसकेर यो नालापानीमा सम्झौता गरेर आज हामी नेपाली भन्नलाई लाभदायक भएनौँ। यो सरकारले, यो भारतीय दलालले, यो दलाललाई, यो भारतीय छिमेकी दलालहरूलाई हामी यहाँ छोड्ने छैनौँ। हामी अब सीमा घेरा गर्नेछौँ। अब हामी 77 जिल्लाबाट हामी राखे जुलुस गर्नेछौँ। यसको विरुद्धमा हामी यसलाई हामीले छोड्ने छैनौँ।
कुन अभियानबाट हो तपाईँहरू?
हामी युवा मातृभूमि शक्ति, यङ मदरल्यान्ड फोर्स, राष्ट्रिय मातृभूमि पार्टीको युवा हो। युवा सैनिक, पत्रकार, के भन्छ वकिलदेखि लिएर सम्पूर्ण जनताहरूले हामीले यो देश बचाउनु छ। यसको लागि हामीले हाम्रो देशलाई कसैले अराजक गर्छ, कसैले हाम्रो भूमि मिच्न खोज्छ भनेदेखि यसका घोर प्रतिकार गरेर हामी भिडमा उत्रिनेछौँ। हामी रगत तताउनेछौँ, हामी रगत बलिदिन तयार छौँ। हामी यसलाई
प्रधानमन्त्री धेरै छिटो अब भारत चीन भ्रमणमा जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
भारत सरकारमा जाँदै हुनुहुन्छ, जानुहोस् नजानुहोस् होइन, तर के भन्छ भनेदेखि सम्झौता गरेर आइस, हाम्रो देश फिर्ता गरेन भनेदेखि यो सरकार यहाँ फिर्ता हुने छैन। हामीले एयरपोर्ट घेर्नेछौँ, हामीले जुन यो सीमा घेर्नेछौँ, यो दिन नआओस्, यो सरकारले याद गरोस्।
भूमिलाई चाहिँ कसरी फिर्ता ल्याउनेतिर नगरिकन अहिले हाम्रो भूमि चाहिँ इन्डिया र चाइनाको कुनै सङ्गठनबाट नै बिचिराखेको छ। त्यही अवस्थामा चाहिँ उहाँहरू पनि गइराख्नु भएको छ क्या इन्डिया घुम्नको लागि होइन।
हजुर
हाम्रो प्रधानमन्त्री केपी ओली गइराख्नु भएको छ, तर हाम्रो भूमिलाई चाहिँ कसरी फिर्ता ल्याउनेतिर गएको छैन क्या, चासो यो प्रति भइराखेको छैन।
हजुर। क्या कहाँको आदेश छ यो तपाईँहरूको आन्दोलनलाई सुहाउने चाहिँ तुहाउने चाहिँ?
यो हाम्रो चाहिँ राष्ट्रिय मातृभूमि पार्टीको
के भारतीय सरकारकै यो तपाईँहरूको आन्दोलन तुहाउनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
यस्तो भयो। भारतीय सरकारलाई त भारतीय सरकार र चाइना बिचको कुनै दिनको युद्ध यहाँ 1962को युद्धमा उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ सेनाहरू राख्न पर्यो भनेर उहाँहरूले मागेको भूमि हो। एक वर्षको लागि तोकेर उहाँहरूले माग्नु भएको थियो होइन।
हजुर।
त्यो भूमि चाहिँ एक वर्ष पछाडि चाहिँ उहाँहरूले फिर्ता दिनुपर्ने बेलामा चाहिँ उहाँहरू आफै कब्जा गरेर बस्नुभएको छ भने नेपाल सरकार चाहिँ के हेरेर बसेको छ त अहिले? नेपाल सरकारले चाहिँ
त्यस्तो सम्झौता के भएको थियो तपाईँले बुझ्नु भएको छ राम्रोसँगले? त्यो सम्झौता के भएको थियो?
यस्तो
लिखित सम्झौता के थियो?
लिखित सम्झौतामा पनि एक वर्षमा फिर्ता नै हुनपर्छ भन्ने भइराखेको छ, तर त्यो फिर्ताहरू भइराखेको छैन।
तपाईँहरूले सुन्नुभएको के थियो?
यसको लागि नै आन्दोलन भइरहेको छ। यो आन्दोलन जहिलेसम्म नेपाल सरकारको पनि कान खुल्दैन तहिलेसम्म आन्दोलन जारी रहन्छ।
कहिलेसम्म रहन्छ यो तपाईँहरूको आन्दोलन?
यो आन्दोलन जहिलेसम्म हाम्रो भूमि फिर्ता आउँदैन तहिलेसम्म
कहिलेसम्म फिर्ता लिनुहुन्छ त? त्यसो भएदेखि तपाईँहरूको यहाँ नेपालमा आन्दोलन गर्नुहुन्छ तपाईँहरूको आन्दोलन तुहाउनको लागि चाहिँ नेपाल प्रहरी, नेपाल सरकार लाग्नु पर्ने छ।
अब लाग्ला, वर्षौँ लाग्ला, वर्षौँ लाग्ला, धेरै वर्षौँ लाग्ला होइन, धेरै वर्ष होइन। नेपाल सरकार लागे पनि केही नै हुँदैन। कतिजना जनतालाई मारेर सक्छ र कि नेपाललाई के अरे हामीलाई नै मार्न पर्यो होइन, जनताहरूलाई नै मार्न सक्छ। को जनताहरूलाई मारेर त साध्य छैन। हामीले त आफ्नो आमा मातृभूमि खोजेको हो नि त। हाम्रो भूमि चाहिँ गयो, हाम्रो भूमिलाई चाहिँ फिर्ता ल्याइदिनु सरकार, हामी नेपाली भएर बाँच्न पाउनुपर्छ भन्ने हो नि त। त्यसलाई चाहिँ फिर्ता गर्नुपर्छ।
हुन्छ। के तपाईँहरूको यो आन्दोलन सक्सेस हुन्छ? कस्तो लाग्छ तपाईँलाई?
हाम्रो यो आन्दोलन सक्सेस बनाएरै छोड्छौँ हामी।
कसरी हुन्छ?
हामी युवाहरू छौँ, जति पनि हामी नेपालीहरू छौँ नि, तपाईँको मनमा नि त चसक्क त लागे हुन्छ होला, नेपाल सरकार पनि त लाग्न पर्यो।
होइन, यो युवाले मात्रै लागेर हुन्छ, नेपाल सरकार चाहिँ लाग्नु पर्दैन।
नेपाल सरकारको कान खुलियोस् भनेर बल्ल हाम्रो सुरु भइराखेको छ नि त अहिले होइन। नेपाल सरकारले चाहिँ कान खोलाउनु पर्यो क्या, अब आँखा खोल्नु पर्यो क्या, उहाँको आँखा खुल्नु पर्यो। नेपाल सरकार कुर्सीमा मात्रै बसेर भएन, आफ्नो भूमि बेचिराख्नु भएन, आफ्नो भूमि हडपिराखेको छ भने आफ्नो भूमिलाई कसरी फिर्ता ल्याउने? त्यो त हामी जनताहरूलाई जवाफ त दिनु पर्यो नि त नेपाल सरकारले पनि।
भूमि मिचेको छ लिम्पियाधुरा कालापानीमा, तपाईँहरू यहाँ काठमाडौँमा चाहिँ आन्दोलन गर्नुहुन्छ,
त्यहाँ पनि पुगिराख्नु भएको छ त, हाम्रो नेपालीहरू त पुगिराख्नु भएको छ नि होइन र? त्यहाँ पनि पुगेर त गरिराख्नु भएको छ नि त, आन्दोलन पनि त गरिराख्नु भएको छ, सुरुवात गरिराख्नु भएको छ नि त, आन्दोलन सुरुवात गरिराख्नु भएको छ।
पुग्नु भयो होला, तर आन्दोलन त सशक्त हुन सकेन नि त। किन गर्न सक्नुहुन्न तपाईँ आन्दोलन? हजुर,
अब सुरु भइसकेपछि यसलाई ननस्टप गरिसकेपछि त नेपाल सरकारको आँखा त खुल्छ।
अहिलेको दुई तिहाईको सरकार छ र पनि चुप लागेर बसिरहेको छ।
अनि।